जिन्दगीलाई यसरी नै परिभाषा गर्न सकिन्छ भन्न नसकिँदो रहेछ। जे होस् भोगाइरहेछ जिन्दगी, भोगाइको धेरै पाटा र बाटा हुने रहेछन्। त्यही भोगाइको एक पाटा र बाटामा उभिरहेको छु। कवि डि अनुरागीको भनाइसँगै सेवा, नमस्कार अनि शाब्दिक मिठो माया है हजुरहरू सबैमा। आज पनि आइसकेको छु हजुरहरूको माझ म सरिता खालिङ। हजुरहरूको साथ मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज कवि डि अनुरागीको कविता सङ्ग्रह विसङ्गतिका धारले रेटिएका फुलहरू कविता सङ्ग्रहबाट एउटा कविता वाचन गर्ने प्रयास गरेको छु। कवि हुनुहुन्छ डि अनुरागी, धनध्वज राई, बुइपा खोटाङ, हाल भक्तपुर। उहाँको कवितालाई वाचन गर्न प्रयास गरेको छु। कमी कमजोरी धेरै छ मसँग। हजुरहरूले पुरै कविता सुनेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला आशा गरेको छु। भन्दै कविता सुरु गर्नु अगाडि म एउटा अनुरोध गर्न चाहन्छु, तपाईँ सरिता खालिङ च्यानलमा नयाँ हुनुहुन्छ र सरिता खालिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा भएको बेललाई पनि मजाले दबाउनु अनुरोध गर्दै कविता सुरु गर्न चाहन्छु। कविताको शीर्षक छ मेरो चिठ्ठी आमालाई। मेरो चिठ्ठी आमालाई। सगरमाथाको फेदीमा अलपत्र छ मेरो गाउँ। सगरमाथाको फेदीमा अलपत्र छ मेरो गाउँ। सायद वर्षौं झरीले पिटेर बाढी पहिरो गई पहाडी तरेली गर्राहरू मेरो पर्खाइमा खाडी गएको छोराहरूको यादमा रोएको आमाको गालाको आँसुको टाठो झैँ एउटा विदीर्ण चेहरामा पर्खिँदो हो त म कसरी भन्न सक्छु? तिमीले पर्खी बस्न चौतारीको त्यो ढुङ्गा चोइटिन सक्छ म आउन। तिमीले अडेस मारी बसेको क्षितिज रेखा बनाउने त्यो डाँडा भत्किन सक्छ म आउन। म आमाको सबैभन्दा खुसी हुन्छु भनेर, म आमाको सबैभन्दा खुसी हुन्छु भनेर घर छाडेको हुँ आमाको, तर मुटु ठुलो घाउ भएर कसरी फर्कन सक्छु? तिमीले भारी बिसाउने त्यो ठाठी सुस्केर हाल्ने भन्ज्याङ सम्झन्छु, दमको रोगी झैँ सास फेर्न गाह्रो हुन्छ। म जस्तो गरिब, म जस्तो अनपढले पनि यो देशमा सजिलो भएर बाँच्नुपर्छ भनेर घर छोडेको हुँ। तिम्रो अभाव र पीडालाई केही मलम लगाउन सक्छु भनेर आफ्नो गाउँबाट हिँडेको हुँ। हारेर हिँडेको होइन, हारेर हिँडेको होइन, जितको लागि कदम चालेको हुँ। सम्झन्छु तिमीले ओढ्ने त्यो मजेत्रो लुङ्गी पटुकी घाँस ताउदा गर्दा गर्दै कति अधेर्नु भयो होला। त्यो पनि मैले यो देशभित्रको मुगलानबाट किनेर पठाउन सकेको छैन। मैले त भन्न मात्र नसकेको आमा। म सहरमा अपाङ्ग भएर सहरमा भिख मागेर सडक छेउ कहिले मन्दिर छेउ हात पसारेर बाँचेको छु। म जस्तै साथीहरू, म जस्तै आमा सम्झनेहरू दुधकोसीको तिरै तिरै लर्को लागेर भोग तिर्खै छामलिङ बेतालीको भिर सिमले भाँचगरा हुँदै मधेसबाट लोकतन्त्रको खातिर बसको छत समातेर हुटिङ दिँदै नारा लगाउँदै यो देशको राजधानी छिरेको हुँ। ती साथीहरू कहाँ छन् म जान्दिनँ, कता कता गए मैले भेटेको छैन। 2062-63को आन्दोलनको इँटा मेरो लट्ठी अनि गोली पर्यो खुट्टामा। त्यसैले म अपाङ्ग छु आमा। मेरो अपाङ्ग शरीर देखाएर तिमीलाई किन आधा मासु बनाउनु? तिम्रो शरीरको मासु यो देशको व्यवस्थाले लुछेर खाइरहँदा म पनि आफैमा टुक्रिँदै टुक्रिँदै मासिँदै गइरहेको छु। तर आमा, सपना टुक्रिएको छैन, सङ्कल्प चोइटिएको छैन। आमासँग नभेटे पनि मेरो इच्छालाई देशको उद्देश्यसँग जोडिरहेको छु। देशको मुस्कानसँगै म फर्की आउँछु आमा, देशको मुस्कानसँगै म फर्की आउँछु आमा। चिठीमा यति लेख्न भेटे आमा, चिठीमा यति नै लेख्न भेटे आमा।